निगमको वार्षिक नीतिमा ग्यास सिलिन्डर उत्पादन गर्ने योजना थियो। झापाको चारआली र जनकपुरमा प्लान्ट निर्माण गर्न विस्तृत परियोजना डिपिआरका लागि बोलपत्र आह्वान भइसकेको निगमले जानकारी दिएको छ। डिपिआरपछि निगमले आर्थिक प्रतिवेदन तयार गर्नेछ। अत्याधुनिक ग्यास भण्डारण गृहसहित प्लान्ट निर्माण गरिनेछ। बोटलिङ प्लान्ट दैनिक करिब 60,000 सिलिन्डर उत्पादन गर्न सक्ने क्षमताको हुनेछ। भण्डारण 5,000 मेट्रिक टन क्षमताको हुनेछ। निगमको लोगोमा बेच्ने गरी ग्यास उत्पादन गरिनेछ। निगमले आर्थिक वर्ष 2076-77 मा ग्यास भण्डारण गृह बनाउँदैछ। निगमका अनुसार झापा, जनकपुर, मकवानपुर र महेन्द्रनगरमा ग्यास भण्डारण गृह निर्माण हुनेछ। ग्यास भण्डारण गरिसकेपछि आफ्नै ब्रान्डमा सिलिन्डर बनाएर बिक्री गरिने योजना अनुसार प्रक्रिया अघि बढाइएको हो। निगमले अहिलेसम्म एलपी ग्यासको भण्डारण र आफ्नै ब्रान्ड निर्माण गरेको छैन। झापाका चाराली, हेटौडा, महेन्द्रनगर लगायत स्थानमा निगमको आफ्नै जग्गा भएकोले छिटो काम गर्न सकिने निगमले जनाएको छ। निगमका अनुसार खाना पकाउने ग्यास सिलिन्डर उत्पादन गर्न उद्योगसँग हाल 16,800 टन भण्डारण क्षमता छ। महेन्द्रनगर र हेटौडामा 5-5 हजार टन क्षमताको भण्डारण गृह निर्माण गर्ने योजना रहेको निगमले जानकारी दिएको छ। एक स्थानमा भण्डारण र सिलिन्डर उत्पादन कारखाना निर्माण गर्ने 75 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। भण्डारण गृह निर्माण र आफ्नै ब्रान्डको सिलिन्डर उत्पादन भएपछि निजी क्षेत्रको बोलाबोलाको अवरोध र बार्गेनिङको व्यवस्थापन गर्न सहज हुने दावी निगमले गरेको छ। तर नीति क्षेत्रका ग्यास उद्योग कम्पनीहरूले भने निगम आफैले खोल्नु जायज नभएको दावी गरेका छन्। निगम आफैले खोल्नुभन्दा भएकालाई मर्ज गर्ने वा व्यवस्थित गर्नेतिर लाग्नुपर्छ। त्यसो गर्दा सरकारी पैसाको पनि बचत हुन्छ। निजी कम्पनीहरूकै उद्योगहरू बढी भइरहेको व्यवसायीहरूको प्रतिक्रिया छ। नेपालमा 1 करोड 2 लाख सिलिन्डर प्रयोगमा छन्। मासिक 35,000 मेट्रिक टनले 24 लाखवटा र दैनिक 80,000वटा सिलिन्डर भरिन्छन्। निगमको दावी अनुसार 34 लाख सिलिन्डर उपभोक्तासँग छन्। 34 लाख कम्पनीमै रहेको र 34 लाख ढुवानीकै क्रममा रहेका हुन्छन्।